Hello and welcome to back my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज पनि अलिकति फरक खालको भिडियो लिएर आएको छु तपाईँहरूको सामु। सायद तपाईँहरूले अनि भिडियोको अनि टाइटल अनि थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला आजको भिडियो के विषयमा छ भन्ने कुरा। ढिला नगरिकन आजको टपिकमा जानेछु। अहिलेको देशको स्थिति देख्दाखेरि यता बालेनले चाहिँ यता प्रगति गरिरहनु भएको छ, बालेनले आफ्नो तर्फबाट चाहिँ गरिरहनु भएको छ नि त।
बालेन शाहले मेरो लागि भगवान हो, मेरो लागि बालेन शाह भगवान हो।
बालेनले त प्रगति गरिरहँदाखेरि यता चाहिँ राजनीति अवस्था एकदम विकृत छ। ओली सरकारले चाहिँ एकदम राजनीति बिगारिराख्नु भएको छ।
साहब जस्तो 10-15 वटा नेता हाम्रो नेपालमा चाहिन्छ।
नेपाली जनतालाई चाहिँ बालेन शाह जस्तो मान्छे हामीलाई चाहिन्छ भनिरहँदाखेरि यो नेताहरूलाई चाहिँ हामीले के गर्न सकिन्छ त? के हामीले चाहिँ बङ्गलादेश श्रीलङ्काको जस्तै हामीले चाहिँ नेपाली नेताहरूलाई पनि देशबाट लखेट्नै पर्ने स्थिति आएको छ? के भइरहेको छ? यता हाम्रो कुलमान घिसिङले चाहिँ विकृत चाहिँ जुन हाम्रो विद्युत प्राधिकरण थियो उसलाई चाहिँ सच्याएर चाहिँ एउटा मुनाफामा ल्याइदिनु भयो। कुलमानजीले चाहिँ यो प्राधिकरणलाई चाहिँ एउटा मुनाफामा लिएर गइराख्दाखेरि यता विरोध भइराख्दाखेरि अहिले चाहिँ एकदमै नेपाली जनताहरू चाहिँ यो विषयमा चाहिँ उर्लिनु भएको छ। यो देशका नेताप्रति चाहिँ आफ्नो जुन दुखेसो चाहिँ गुनासो चाहिँ पोख्नु भएको छ नि त। यो कुराहरू पनि हामी हेर्नेछौँ है। कुलमान घिसिङले चाहिँ के भन्नुभएको छ अनि हाम्रो नेपाली जनताले चाहिँ यो विषयमा के बोल्नु भएको छ।
एक वर्षमा मैले गर्ने कार्य र विगत वर्षहरूमा गरेका कार्यको म संक्षिप्तमा यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो दोस्रो कार्यकालको 3 वर्ष पूरा गरेको अवसरमा आफ्नो कार्यकालमा भएका प्रगतिका विवरणहरू सार्वजनिक गर्नको लागि यही साउन 25 गते शुक्रबार एक पत्रकार सम्मेलन आयोजना गरेका थिए। घिसिङको पहिलो कार्यकालमा लोड सेडिङ अन्त्य गर्नुको साथसाथै त्यसअघि घाटामा गइरहेको विद्युत प्राधिकरणलाई नाफामा पुर्याएका थिए। उनले आफ्नो कार्यकाल 4 वर्ष पूरा गरेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई निरन्तर गर्न अस्वीकार गरेर हितेन्द्र देव शाक्यलाई महानिरीक्षक नियुक्त गरेका थिए। तर त्यसको एक वर्षपछि सरकारले फेरि घिसिङलाई नै प्राधिकरणमा ल्याएको थियो। यसरी उनको दोस्रो कार्यकाल 2078 साल साउन 25 गतेबाट सुरु भएर अहिले 3 वर्ष पूरा भएको छ। उनको कार्यकाल अब एक वर्ष मात्रै बाँकी रहँदै गर्दा फेरि पनि केपी शर्मा ओली नै प्रधानमन्त्री नियुक्त भएका छन्। ओलीले आफ्नो कार्यकालको सुरुवातबाट नै घिसिङलाई पेल्न सुरु गरिसकेको बेलामा उनको यो पत्रकार सम्मेलनले धेरै कुराहरू प्रश्न पारेको छ।
यो नेपालमाथि चाहिँ अन्याय भएको कारणले गर्दाखेरि चाहिँ यही कारणले गर्दाखेरि केपी ओलीलाई चाहिँ दबाब गर्दै जनताहरू चाहिँ सडकमा उत्रिएका छन् अहिले चाहिँ।
गोली खान तयार छौँ। टारका गेट फोरेर हामी तिम्रो भित्रै त जसरी त बङ्गलादेशको प्रधानमन्त्रीको राष्ट्रपतिको बेडमा आएर उफ्रेर कसैले सिरानी फालेका थिए, कसैले सिराक फालेका थिए, कसैले कुर्सी फालेका थिए, कसैले एसी फालेका थिए। त्योभन्दा विकराल अवस्था आउनेछ। यसको लेखेर राख, तिमी जस्ता कायर प्रधानमन्त्री हाम्रो देशलाई चाहिएको छैन।
शान्तिपूर्वक तरिकाले सत्ता छोड्नुस्, तपाईहरुलाई बाँचुन्जेल भत्ताको व्यवस्था हामी गरिदिन्छौँ।
तपाईहरु कतिजना प्रहरीको हिरासतमा हुनुहुन्थ्यो आज?
हजुर,
कतिजना साथीहरूलाई प्रहरीले हिरासतमा लिएको थियो?
आज हामीलाई 6 जनालाई लिएको थियो, 6 जना बाहिर आइसक्यो, डराइसक्यो नि भने 5 मिनट राख्न सकेन
बाहिर आइसक्नु।
यो चाहिँ पुलिसले चाहिँ आजसम्म के सोचेर बसिरहेछ भने एकजना इन्सपेक्टर साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीले केपी ओली मात्र मुर्दाबाद भन्दै गर्दाखेरि लठीचार्ज गर्ने, मुख छोड्ने अनि कुट्नलाई सुरुवात गर्नुभएको थियो।
हिरासतमा।
उहाँलाई यो कुरा थाहा छैन कि विगत 8 वर्ष भइसक्यो यो बब्लु गुप्ता, यो हेमराज थापा, यो सोम शर्मा यही माइती घरमा बस्दै आइराखेको, आजसम्म चाहिँ कुनै पनि यहाँदेखि चाहिँ सडक छोडिएर भागिएको व्यक्ति होइन।
इन्सपेक्टरले तब मात्र हामीलाई आक्रमण गरेको हो जब मैले केपी ओली मुर्दाबाद भन्ने शब्द मेरो मुखबाट निस्क्यो। उसले भन्यो मलाई त्यो छेउपट्टिको त्यो माइती घरको छेउमा आएर रुखमा यसरी दबायो, ए तैँले केपी ओलीको विरोध गर्ने, हाम्रो गडफादरको विरोध गर्ने भनेर त मलाई त हानिरहेको थियो। मैले प्रतिकार गर्न खोजिरहेको थिएँ तर मैले सकिनँ। साथीहरू आएर धन्न भन्दा हाम्रो साथीहरूप्रति म धेरै कृतज्ञ आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू नभइदिएको भए सायद आज मेरो सास रोकिन्थ्यो होला। यिनीहरूले मलाई मार्नै खोजेका थिए। मार्न खोजेको कारण के हो मात्र हो भने सुरुवाती चरणमा आन्दोलन चर्कियो भने मैले उसै गरी जसरी शेख हसिनाले बङ्गलादेशबाट रात।
राष्ट्र देश छोड्ने बाध्य भएका थिए। यसै गरी मैले पनि सत्ताच्युतबाट यो हात धुने पो हो कि भन्ने डरले गर्दा हामीलाई सुरुमै दबाउनु खोजेको थियो। तर मैले यहीबाट भन्न चाहन्छु, इन्सपेक्टरलाई मात्र होइन, इन्सपेक्टर त एउटा कारिन्दा पात्र मात्र भइरहेको, उसको गड फादर त केपी ओली हो। केपी ओली ज्यू, यदि अझै पनि सोचिएनौ भने, अझै पनि सुध्रिएनौ भने तिम्रा बालुवाटारका गेट फोरेर हामी तिम्रो भित्रै त्यो जसरी त्यो बङ्गलादेशको प्रधानमन्त्रीको राष्ट्रपतिको बेडमा आएर उफ्रेर कसैले सिरानी फालेका थिए, कसैले सिराक फालेका थिए, कसैले कुर्सी फालेका थिए, कसैले एसी फालेका थिए, त्योभन्दा विकराल अवस्था आउनेछ। यसको लेखेर राख, तिमी जस्ता कायर प्रधानमन्त्री हाम्रो देशलाई चाहिएको छैन। निरङ्कुशता तन्त्र हामीले सहेर बसेका छैनौँ। याद गर, जसरी कुटेका छौँ हाम्रो हातमा, हाम्रो शरीरमा जुन किसिमले आफ्ना कारिन्दा, आफ्ना झोले कारिन्दाहरूलाई एउटा वर्दीधारी गुन्डालाई लगाएर हामी सबै साथीहरूलाई मरणासन्न हुने गरी निर्देशन दिएको थियो कुट्नलाई, त्यो दिन धेरै टाढा छैन। त्यो दिन आउनुको निम्ति धेरै टाढा छैन।
नेपालमा चाहिँ ठुलो एकदमै युद्ध नहोला भन्न सकिँदैन है। यही स्थिति हो भने नेपालमा चाहिँ जनताहरू उत्रियो भने बङ्गलादेशको भन्दा पनि नाजुक हालत हुन्छ नेताहरूको है। यही नै भन्न चाहन्छु, हामी नेपाली युवाहरू चाहिँ एकजुट भएर चाहिँ अगाडि बढौँ। यही विषयलाई चाहिँ उठान गर्दै केही नेताहरू पनि सांसदमा चाहिँ उत्रिएका छन् भने यो ओलीलाई तिरस्कार गर्दै कुलमानलाई चाहिँ सपोर्ट गर्दै सांसदमा चाहिँ केही नेताहरूले चाहिँ सपोर्ट पनि गर्नुभएको छ, यो पनि हामी सुन्नेछौँ।
व्यवसायी र प्राधिकरणको बीचमा मिलेमतोमा उपयुक्त बिल नदिने र सधैँ व्यापारीलाई खेल्न दिने षड्यन्त्र यो हो कि होइन भन्ने प्रश्न मान्यज्यूहरूले सृजना गर्नुभयो। त्यो सृजना भएको प्रश्न छलफल गरौँला मान्यज्यू भन्नु बाहेक मसँग अरू के हुन सक्थ्यो? मैले व्यापारी आजका मितिसम्म भेटेको छैन। मलाई व्यापारीहरूले भेटे अफिसमा, मैले बोलाएर सोधेको 16 अर्ब के सेटिङमा छुटाउनु भयो मित्र भन्न परेन? 16 अर्ब, 16 अर्ब व्यापारीले छुट पाए, त्यो कसरी सेटिङ गर्नुभयो मित्र भनेर सोध्न परेन? मैले अफिसमा बोलाएर व्यवसायीहरूलाई सोधेँ कि राज्यको यत्रो ठुलो सम्पत्ति दुरुपयोग गर्ने यो पाइन्न, त्यसकारण कसरी गर्यो भनेर मैले बोलाएर सोधेँ। म यहाँ कतिपय कुरा
यही विषयलाई चाहिँ लिँदै एक युवाले चाहिँ भावुक हुँदै केही बोल्नु भएको छ।
तँलाई मेरो अगाडि यसरी कुटेको हेर्न सक्दिनँ, म तँलाई मेरो छोरा भनेर अँगाल्न चाहन्छु भनेर मम्मीले भन्नुभयो। आमा तिम्रै कसम खाएर भन्छु आमा, मा कसम, दलाली दुष्टै पापीहरूलाई त अब तिम्रो आँसुको लागि भए पनि पत्याच्युत गरेरै छोड्छु, यो बालुवाटारबाट निकालेरै छोड्छु, सखा पारेरै छोड्छु। म बाचा गर्छु, म एउटा उद्देश्य लिएर हिँडेको छु, सकेसम्म म काठको बाकसमा सुतिने गरी आउने छैन। कथम कदाच यी अपराधीहरू, दलालहरू, यी ढाकाहरूको हातमा परेर मैले आफ्नो प्राण त्यागेँ भने चाहिँ, काठको बाकसमा सुतेर आएँ भने चाहिँ हिम्मत नहारे भने सबै छोरालाई कि छोरा होस् त यस्तो जसलाई मैले पाएँ। यो आन्दोलन यसरी चर्किनेवाला छ। आम नागरिकलाई म यहीबाट भन्न चाहन्छु, आज मेरो आमा मात्र होइन, तपाईँ हरेकका आमाहरूका ती आँसुको खातिर यो देशमा, यो देश सडकमा आउनुहोस्। जबसम्म बालुवाटारबाट तिमीहरूले आफ्नो सत्ता त्यागेर हाम्रो हातमा सुम्पिन्नौ नि, जबसम्म सिंहदरबारबाट पच्युत भएर आऊ यो राज्य यो सत्ता तिम्रो हातमा सुम्पिन्छु भनेर हामीलाई सुम्पिन्नौ नि, यो सत्ता हाम्रो बागडोर, यो सत्ताको बागडोर हाम्रो हातमा दिन्नौ नि, तबसम्म हामी निरन्तर लड्छौँ, मर्न र मार्न तयार छौँ। तिमी जस्ता दलाललाई मैले कदापि छोड्दिनँ। यो मेरो यहाँबाट दृढ सङ्कल्प हो। मर्न तयार भौ कि भने बेलैमा होस पुर्याएर हाम्रो हातमा सत्ता देऊ कि बेलैमा यो देश छोड। ती आमाको आँसु, आमाको सपनाको खातिर सडकमा आउनुहोस् र ती आमालाई खुसी बनाउनुको निम्ति सडकमा आउनुहोस्। मेरो बिन्ती छ, म लड्न तयार छु। तपाईँलाई कहिले धोका दिन्न, म तपाईँलाई कहिले धोका दिन्न, यो मेरो बाचा हो। जब ठाउँमा पुग्नेछु नि म यस्ता यी अहिले जस्ता गद्दार नेताको जस्तो म आउनुहोस्। एउटा तेस्रो जनआन्दोलन होइन, यो अन्तिम जनआन्दोलनको स्वरूप त्यही अन्तिम आन्दोलनमा एकचोटि होमिनुहोस्। करोडौँ करोड आमाको निमित्त लडेर आफ्नो ज्यान फाल्यो। म हाँस्छु, म रुँदिनँ, म गर्व गर्छु, म खुसी हुन्छु। त्यही भने आमा।
साथीहरू, भिडियोको अन्त्यमा म यही नै भन्न चाहन्छु कि जसरी चाहिँ यी युवाले चाहिँ देशको लागि चाहिँ योगदान दिनुभएको छ, त्यसै गरी हामी युवाहरू पनि उठ्नु पर्नेछ र हामीले पनि केही योगदान दिनुपर्ने हुन्छ, किनकि देश धेरै पछाडिसकेको छ है। देशलाई उठाउने जिम्मा चाहिँ हाम्रो हो। यही नै भन्न चाहन्छु। फेरि फेरि पनि यस्तै भिडियोको साथमा तपाईँको साथ उपस्थित हुनेछु मोहन। अहिलेको लागि thank you, by.